Existence of seed came because God spoke his word. परमेश्वरले उहाँको वचन बोलेको कारणले गर्दाखेरि हरेक बोटहरूमा बिउ आएको हो। यदि परमेश्वरले वचन नबोलिदिएको भए त्यो बोटहरूमा बिउ आउने थिएन। त्यही कारणले गर्दाखेरि हामीसँग भएका हरेक बिउहरूलाई जीवन दिने बिउ चाहिँ परमेश्वरको वचन हो। हालेलुया। सुन्नुहोस् है, तपाईँसँग परमेश्वरको प्रेम, तपाईँ प्रेम गर्नुको लागि बनाएको, तपाईँसँग परमेश्वरको स्वरूप छ, तपाईँसँग अभिषेक छ, तपाईँसँग ट्यालेन्ट छ, तपाईँसँग बोलावट छ, तपाईँसँग वरदानहरू छ, त्यो सबै बिउ हो। तर त्यो सबै बिउलाई जीवन दिने बिउ चाहिँ परमेश्वरको वचन हो। हालेलुया। सुन्नुहोस् है, everything you have will have life when it gets the word of God. त्यही कारणले गर्दा when the word of God gets in, जब परमेश्वरको वचन यहाँ भित्र पस्छ, लाइफ स्प्रेड आउट, जीवन फुटी निस्किन्छ। तपाईँमा भएको हरेक कुरामा जीवन देखिन सुरुवात गर्छ। हालेलुया। तपाईँ राम्रो वचन प्रचार गर्ने व्यक्ति होला, तर वचन तपाईँको स्पिरिटभित्र पस्यो भने, तपाईँको वचन साँच्चै नै तपाईँको भित्र आत्मामा प्रवेश गर्यो भनेदेखि तपाईँमा भएको वरदानले जीवन पाउन सुरुवात गर्छ। हो, सुन्नुहोस् है, तपाईँलाई अगमबानीको वरदान होला, एकुरेट अगमबानी गर्नुहुन्छ होला, तर वचन त्यहाँभित्र छिरेन र जीवन दिएन भने एकुरेसी मात्रै हुन्छ, अरू केही हुँदैन, त्यहाँ जीवन आउँदैन। प्रियहरू, मेन मुद्दा चाहिँ तपाईँ र मेरो बिउमा जीवन आउनु हो। And that is from the word of God. त्यो वचन परमेश्वरको वचनबाट आउँछ। आमेन। Because the word is God himself. किनभने वचन परमेश्वर स्वयं हुनुहुन्छ। वचन को स्वयं हुनुहुन्छ अरे? परमेश्वर स्वयं हुनुहुन्छ। त्यही कारणले गर्दाखेरि choose the fellowship where word is preached well. हामीले त्यो सङ्गतिलाई रोज्नुपर्छ जहाँ राम्ररी परमेश्वरको वचन प्रचार गरियोस्। हालेलुया। When the word is given, wherever the seed is found, you should be found. जहाँनिर बिउ पाउँछ त्यहाँ तपाईँ हुनुपर्छ। हामी किन तपाईँहरूलाई चर्चमा आउनु बोलाउँछौँ? Why we request you to come to church? Because you will find seed, real seed in the fellowship. Amen. यो फेलोसिपमा तपाईँले वास्तविक बिउ पाउनुहुन्छ प्रियहरू। We are sowing the seed in your life. हामी तपाईँको जीवनमा बिउ छर्दैछौँ। आमेन। हालेलुया। त्यो कारणले गर्दा collect the seed and sow the seed. Collect the seed and sow the seed. Collect the seed. वचनद्वारा seed जम्मा गर्नुहोस्, सुनाइद्वारा सिड सो गर्नुहोस्, सिड बटुल्नुहोस् अनि आफ्नो जीवनमा बोल्नु सुरुवात गर्नुहोस्, आफ्नो जीवनमा छर्नु सुरु गर्नुहोस्, आफ्नो परिवारमा छर्नु सुरु गर्नुहोस्, परिस्थितिमा छर्नु सुरु गर्नुहोस्। आमेन भन्नुहोस् त। You start sowing according to the word of God. What the word says, you speak to yourself, your church. तपाईँले आफ्नो लागि, मण्डलीको लागि, परिवारको लागि बोल्नु सुरु गर्नुहोस्, किनभने when you speak the word, you sow the seed. जब तपाईँले वचन बोल्नुहुन्छ, तपाईँले बिउ छर्नुहुन्छ। आमेन भन्नुहोस् त। हालेलुया। Sower sow the seed.
Hallelujah.
हामी आज परमेश्वरको वचन चाहिँ परमेश्वरको स्वरूपको उद्देश्य, परमेश्वरको स्वरूपको उद्देश्य, purpose of the image of God, परमेश्वरको स्वरूपको उद्देश्य, why God created us in his own image. परमेश्वरले उहाँले हामीलाई किन उहाँको स्वरूपमा सृष्टि गर्नुभयो भन्ने कुराको विषयमा हामी सुन्नेछौँ। आमेन भन्नुहोस् त। हालेलुया। God does everything with purpose. परमेश्वर सबै कुरा उद्देश्यको साथमा गर्नुहुन्छ। आमेन भन्नुहोस् त। And God creates everything with the purpose. परमेश्वरले सबै कुरा केमा सृष्टि गर्नुहुन्छ अरे? उद्देश्यको साथमा सृष्टि गर्नुहुन्छ। He create nothing without purpose. उद्देश्य बिना परमेश्वरले कुनै पनि कुरा सृष्टि गर्नु भएन। And God created us in his image. That means he has a clear-cut purpose in our life. परमेश्वरले हामीलाई उहाँको स्वरूपमा बनाउनुको क्लियर कट उद्देश्य छ। आमेन भन्नुहोस् त। Clear cut. नेपालीहरूले आधी स्वरो इङ्ग्लिस बोल्दा मात्रै बुझ्ने भइसकेको छ नि त हामी, होइन? आधी स्वरो इङ्ग्लिस लगायो भने क्लियर कट भने बुझिहाल्छौँ। आमेन। प्रष्ट उद्देश्य भन्नुहोस् त, क्लियर कट भन्नुहोस् त, क्लियर कट प्रष्ट उद्देश्य छ। म चाहिँ भन्नुहोस् त, परमेश्वरले आफ्नो उद्देश्यमा सृष्टि गरिएको व्यक्ति हो। I have a purpose in my life. मेरो जीवनमा उद्देश्य छ। त्यो उद्देश्य चाहिँ परमेश्वरको उद्देश्यलाई भेट्नु र त्यही अनुसार जिउनु हो। सुन्नुहोस् है, my purpose of life is to get the will and the purpose of God and live accordingly. परमेश्वरको उद्देश्यलाई भेटेर त्यो अनुसार जिउनु नै मेरो जिन्दगीको उद्देश्य हो। See, when anything or anyone meets the purpose of his life and he gains the value of his life. सुन्नुहोस् है, जुन व्यक्तिले आफ्नो जीवनको उद्देश्यलाई भेट्छ त्यो व्यक्तिको जीवनमा मूल्य आउँछ। आमेन भन्नुहोस् त। हामी त्यतिखेर मात्रै मूल्यवान हुन सक्छौँ जतिखेर हामीले हाम्रो उद्देश्यलाई भेट्टाउँछौँ। Why people are so cheap? किन मानिसहरू एकदमै सस्तो देखिन्छ संसारमा, कसैले पनि वास्ता नगर्ने खालको, कसैले पनि आदर नगर्ने खालको, कसैले पनि इन्सिग्निफिकेन्ट भन्छ, कसैलाई कसैको विषयमा मूल्यै छैन। किन भन्दाखेरि चाहिँ they have not their purpose in their life. उनीहरूले आफ्नो जीवनमा कहिले पनि उद्देश्यलाई भेटेको छैन। The moment, जुन बेला तपाईँले आफ्नो मूल्यलाई भेटाउनुहुन्छ, सबैभन्दा पहिलोपल्ट तपाईँ स्वर्गीयको दृष्टिकोणमा, परमेश्वरको दृष्टिकोणमा मूल्यवान हुनुहुन्छ। आमेन, हालेलुया। अनि जति स्वर्गीयको विषयमा पहिला तपाईँ मूल्यवान हुनुहुन्छ, अनि बिस्तारै मानिसहरूको बिचमा, मानिसहरूको दृष्टिकोणमा पनि तपाईँ मूल्यवान हुँदै जानुहुन्छ। आमेन भन्नुहोस् त, हालेलुया। त्यही कारणले गर्दाखेरि चाहिँ हामीले we need to seek the purpose of our life, or we need to seek why God created us in his own image. किन परमेश्वरले उहाँकै उद्देश्यमा हामीलाई सृष्टि गर्नुभयो भन्ने कुरा भेट्नु अनि त्यो अनुसार जिउनु चाहिँ मान्छेको जीवनको मेन उद्देश्य हो। आमेन भन्नुहोस् त, हालेलुया, हालेलुया। परमेश्वरको उपस्थितिले हामी भरिएका मानिसहरू हौँ। यो ठाउँमा परमेश्वरको उपस्थिति छ। आमेन भन्नुहोस् त। तपाईँभित्र परमेश्वरको उपस्थिति छ। हामी परमेश्वरको जीवनले भरिएको मान्छेहरू हौँ। सुन्नुहोस् है, म तपाईँलाई उत्साह दिनु। अनि सबैभन्दा पहिलो उद्देश्य तपाईँले हेर्नुभयो भने, उत्पत्तिको किताब खोल्नुभयो भने नि, त्यहाँ उद्देश्य सबैभन्दा पहिलो पदमा जतिखेर हामीलाई प्रभुले सृष्टि गर्नुभयो, त्यहीँनिर परमेश्वरले आफ्नो उद्देश्य राख्नुभएको छ। आमेन भन्नुहोस् त। त्यहाँनिर त उत्पत्तिको पहिलो अध्याय, दोस्रो अध्याय, तेस्रो अध्यायतिर तपाईँले हेर्नुभयो भने परमेश्वरले तपाईँ र मलाई सृष्टि गर्नुभएको उद्देश्य हामी भेट्छौँ। सबैभन्दा पहिलो उद्देश्य चाहिँ परमेश्वरले आफ्नो इमेजमा हामीलाई बनाउनु भएको पहिलो उद्देश्य चाहिँ to have a deeper fellowship with God. सबैभन्दा पहिलो, this is first, this is first. त्यही कारणले गर्दाखेरि सुन्नुहोस् है, बाइबलले भन्छ पहिलो आज्ञा, पछिबाटको आज्ञामा पनि तपाईँले हेर्नुभयो भने के गर्नुहुन्छ भन्नुहोस् त? तैँले आफ्नो परमप्रभु परमेश्वरलाई तेरो सारा समझले, तेरो सारा बलले, तेरो सारा ज्ञानले, तेरो सारा प्राणले के गर्नु अरे? प्रेम गर्नु। भन्नुको मतलब चाहिँ किन भन्दाखेरि चाहिँ प्रेमले जहिले पनि फेलोसिप डिमान्ड गर्छ। सुन्नुहोस् है, love always demands fellowship or desires fellowship. प्रेमले जहिले पनि सङ्गतिको के गर्छ भन्नुहोस् त? आशा गर्छ, डिमान्ड गर्छ, चाहना गर्छ, तृष्णा गर्छ। अनि बाइबलले भन्छ परमेश्वर के हुनुहुन्छ? प्रेम हुनुहुन्छ। परमेश्वर के हुनुहुन्छ अरे? प्रेम हुनुहुन्छ। पहिलो यूहन्ना 4:8 तपाईँले हेर्नुभयो भने प्रेम नगर्नेले परमेश्वरलाई चिन्दैन। The one who doesn't love doesn't know God, because God is love. परमेश्वर प्रेम हुनुहुन्छ। And love desires, needs a demand fellowship. प्रेमले सङ्गतिको चाहना गर्छ, सङ्गतिको के गर्छ? माग गर्छ अनि सङ्गति चाहन्छ। प्रेमको भोजन सङ्गति हो।
आमेन भन्नुहोस् त। There is a food for love and that is fellowship. प्रेमको लागि भोजन चाहिन्छ, त्यो चाहिँ सङ्गति हो। हालेलुया। भर्खर मात्रै हाम्रो प्रशान्त भाइ काठमाडौँबाट गोदक आइपुग्नु भएको छ श्रीमतीसँग समय बिताएर। किन भन्दाखेरि he loves his wife and he should love his wife. उहाँले आफ्नो श्रीमतीलाई प्रेम गर्नुहुन्छ अनि उहाँले प्रेम गर्नै पर्छ। आमेन। I love you भनेर कहिले भेट भएन भनेदेखि त्यसलाई लभ भन्दैन, होइन? अनि सुन्नुहोस् है, परमेश्वर प्रेम हुनुहुन्छ अनि परमेश्वर प्रेम हुनुभएको कारणले गर्दा उहाँको इमेजमा बनाउनु। यसको मतलब चाहिँ परमेश्वरलाई प्रेमको आवश्यकता भएर प्रेम गर्ने जग्गै नभएर होइन, तर पनि उहाँले आफ्नो इमेजमा बनाइसकेपछि he wants to love. Amen. He wants to have fellowship. अर्को नम्बरमा के हो भन्दाखेरि चाहिँ किन चाहिँ परमेश्वरले साँच्चै नै मान्छेसँग सङ्गति गर्नु चाहिँ पहिलो उद्देश्य थियो भन्दाखेरि तपाईँले हेर्नुभयो भने if you see Genesis 3:8, यो उत्पत्ति 3:8 तपाईँले हेर्नुभयो भनेदेखि चाहिँ ऊ चाहिँ साँझमा सब, प्लिज समबडी रिड, कसैले पढिदिनुहोस् त उत्पत्ति 3:8 हुन्छ, भेट्नुभयो भने।
अनि साँझ पख
अनि साँझ पख
परमप्रभु परमेश्वर
परमप्रभु परमेश्वर
बगैँचामा डुल्दै हुनुहुँदा
बगैँचामा डुल्दै हुनुहुँदा
तिनीहरूले उहाँको स्वर सुने
तिनीहरूले उहाँको स्वर सुने
र मानिस र उनकी पत्नी
र मानिस र उनकी पत्नी
बगैँचाका रुखहरूका बीचमा
बगैँचाका रुखहरूका बीचमा
परमप्रभु परमेश्वरको नजरबाट लुके।
परमप्रभु परमेश्वरको नजरबाट लुके। यहाँनिर हेर्नुहोस् है, पाप गरिसकेको मान्छे अगाडि पनि आउनुहुन्थ्यो सधैँ, पाप गरिसकेपछि पनि आउनुभयो। आमेन भन्नुहोस् त, हालेलुया। सुन्नुहोस् है, यहाँनिर के देखिन्छ भन्दै गर्दाखेरि चाहिँ सबैभन्दा साँझमा एकदमै प्लेजेन्ट इन्भाइरोमेन्टमा साँझ पख भनेपछि त्यहाँ न त तातो हुन्छ न साह्रै जाडो हुन्छ। हालेलुया। प्लेजेन्ट इन्भाइरोमेन्टमा परमप्रभु आउनुभयो। किन भन्दाखेरि चाहिँ he wants to have a pleasant fellowship with the people, with Adam and Eve. त्यही कारणले गर्दाखेरि नि प्रियहरू, जब हामी परमेश्वरको उपस्थितिमा जान्छौँ नि, सुन्नुहोस् है, परमेश्वरको उपस्थितिमा जान्छौँ, सबैभन्दा पहिलो कुरा त हाम्रो आवश्यकता पनि पुरा गर्छौँ, किनभने परमेश्वरले हामीलाई उहाँको स्वरूपमा बनाउनु भएको छ। आमेन भन्नुहोस् त। यदि उहाँको स्वरूपमा बनाउनु भएको छ भनेदेखि जसरी परमेश्वर प्रेम हुनुहुन्छ, हामीलाई पनि प्रेम गर्ने नै बनाउनु भएको छ। हालेलुया भन्नुहोस् त। जसरी परमेश्वरले प्रेम गर्नुहुन्छ त्यसरी नै हामीलाई पनि प्रेम गर्ने बनाउनु भएको छ। अनि हाम्रो पनि आवश्यकता छ, त्यो आवश्यकता चाहिँ सुन्नुहोस् है, परमेश्वरको उपस्थितिमा जाँदा मात्रै पूर्ण रूपमा चाहिँ फुलफिल हुन्छ। किनभने perfect love only comes from God. सिद्ध प्रेम चाहिँ परमेश्वरबाट मात्रै आउँछ। आमेन भन्नुहोस् त। सिद्ध प्रेम चाहिँ कहाँबाट मात्रै आउँछ अरे? परमेश्वरबाट मात्रै आउँछ। You cannot have a perfect love with your husband, from your husband, from your wife, from your children, from your friend, from your girlfriend, from your boyfriend. The perfect love comes from God only. परमेश्वरबाट मात्रै सिद्ध प्रेम आउँछ, जुन सिद्ध प्रेमले मात्रै तपाईँको हृदयको चाहना मेटिन्छ। त्यही कारणले गर्दाखेरि हामीले तृष्णा अझै छ पिउने तिमीलाई, माया धेरै छ दिन तिमीलाई, तिम्रो नदीबाट पिउन चाहन्छु, तिम्रो अँगालोमा जिउनलाई। किन भन्दै गर्दाखेरि चाहिँ नि त्यो कुराले तपाईँको जब एउटा मान्छेले नि परमेश्वरको अँगालोलाई, प्रभुको उपस्थितिको अँगालोलाई महसुस गरेन भने नि उसको जीवनमा उसले कहिले परिपूर्णताको महसुस गर्दैन। यदि तपाईँको जीवन अहिले पनि नि सुन्नुहोस् है, अहिले पनि असन्तोषले भरेको छ, कम्प्लेनले भरेको छ, मर्मरिङले भरेको छ भने नि म तपाईँलाई भन्न चाहन्छु, तपाईँले परमेश्वरको अँगालोलाई कहिले पनि टेस्ट गर्नुभएको छैन। You have never test the arm of God yet. जुन दिन तपाईँ र मैले परमेश्वरको अँगालोलाई महसुस गर्छौँ, त्यो दिन तपाईँ परिपूर्ण भएको महसुस गर्नुहुन्छ। आमेन। परिपूर्ण हुन्छु तिम्रै हातले छुँदा यो शिरलाई। सुन्नुहोस् है, आज मान्छेले यो गर्दैन, उसले त्यो गर्दैन, मैले जीवनमा यो पाइनँ, मैले यो गर्नुपर्ने थियो त्यो गर्न सकिनँ भन्ने अझै कम्प्लेनमा हुनुहुन्छ। तपाईँको जीवन रोगी जस्तो भएर बसेको छ, अब असन्तुष्टि भएर बसेको छ, निराशाले घेरेको छ भने you have never test the arm of God. परमेश्वरको अँगालोलाई तपाईँले कहिले पनि के गर्नु भएको छैन, अनुभव गर्नु भएको छैन। जुन दिन तपाईँले उहाँको अँगालोलाई अनुभव गर्नुहुनेछ, तपाईँ जीवनमा सन्तुष्टिलाई प्राप्त गर्नुहुनेछ। हालेलुया। परम प्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केहीको घटी हुँदैन भनेको छ नि। वास्तवमा त्यो चाहिँ के हो भन्नुहोस् त? The Lord is my shepherd, I shall not want. भन्नुको मतलब के हो? He is the sufficient of my life. Amen. He is the sufficient of my life means God is my shepherd. परम प्रभु मेरो गोठालो हुनुहुन्छ अनि के हुनुहुन्छ? उहाँ नै मेरो सबै कुराको परिपूर्ति हुनुहुन्छ। He is sufficient for me. Amen. It doesn't mean he gives sufficient to you. It means he is your sufficiency. ओ, तपाईँले भएको सबै कुरा परमेश्वरले तपाईँलाई दिनुहुन्छ होइन, तर तपाईँ परमेश्वर चाहिँ तपाईँ र मेरो सब थोक हुनुहुन्छ। हालेलुया। ओ प्रियहरू, जब तपाईँ र मैले परमेश्वरको अँगालोलाई महसुस गर्छौँ, त्यो दिनदेखि उता परमेश्वर हाम्रो सबै थोक हुनुहुन्छ। अनि परमेश्वरको एउटा डिजायर छ, परमेश्वरको एउटा इच्छा छ, कुन दिन चाहिँ कुन समयमा चाहिँ मण्डलीको उहाँ सब थोक हुनुहुन्छ। हालेलुया। ओ प्रभु, तपाईँ मेरो सब थोक हुनुहुन्छ, तपाईँ मेरो सब थोक हुनुहुन्छ। Yes, he can give everything, but everything is not my desire. He is everything for me. उहाँ मेरो निम्ति सब थोक हुनुहुन्छ। हालेलुया, हालेलुया। परमेश्वर मेरो सब थोक हुनुहुन्छ भन्नुहोस् त। परमेश्वर मेरो सब थोक हुनुहुन्छ। ओ, उहाँको अँगालो मेरो निम्ति सब थोक हो। सबै त्यही कारणले गर्दाखेरि पहिले परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर। ओ, तिम्रो सबैभन्दा पहिलो परमेश्वरलाई प्रेम गर, सारा प्राण सारा सबै कुराले परमेश्वरलाई प्रेम गर। भन्नुको मतलब make him your everything, make him your everything. तिम्रो सबै कुरा चाहिँ परमेश्वरलाई बनाऊ। प्रियहरू, धेरैपल्ट नि we want to come to church and we want to use God to get something. हामी परमेश्वरलाई प्रयोग गर्न चाहन्छौँ केही कुरा प्राप्त गर्नको लागि। Oh, we try to use God, but it is not God's intention. We should not use God to get something. He has already given everything. उहाँले सबै कुरा पहिला नै दिइसक्नु भएको छ। आमेन, हालेलुया। सुन्नुहोस् है, He didn't allow to eat the fruit that gives knowledge of good and evil. उहाँले असल र खराब छुट्याउने फल खानु दिनु भएन। किन भन्दाखेरि चाहिँ ताकि हरेक पल्ट असल र खराब छुट्याउने बेलामा हामीलाई परमेश्वरको आवश्यकता परोस्। आमेन भन्नुहोस् त। Why he didn't allow us to eat the fruit that gives knowledge of good and evil? Because he wants to decide every time what is good and what is bad for us, so that we may always walk close to God. ताकि हामी सधैँभरि परमेश्वरको नजिक भएर हिँडिराखौँ। हालेलुया। किन भन्दाखेरि चाहिँ नि उहाँ, सुन्नुहोस् है, उहाँसँगै एक बनाएर परमेश्वरले तपाईँ र मलाई राख्न चाहनुहुन्थ्यो। आमेन भन्नुहोस् त। हालेलुया, हालेलुया। यो कसरी थाहा हुन्छ भन्दाखेरि चाहिँ तपाईँले यूहन्ना 17:22 पढ्दै जानुहोस् त, 17:22, यूहन्ना 17:22।
जुन महिमा तपाईँले मलाई दिनुभएको छ,
जुन महिमा तपाईँले मलाई दिनुभएको छ,
मैले तिनीहरूलाई दिएको छु,
मैले तिनीहरूलाई दिएको छु,
ताकि हामी एक भए झैँ
हामी एक भए चाहिँ
तिनीहरू पनि एक होऊन्।
तिनीहरू पनि एक हुन्, म तिनीहरूमा
म तिनीहरूमा अनि तपाईँ ममा, र तिनीहरू पूर्ण रूपले
अनि तपाईँ ममा, तिनीहरू पूर्ण रूपले एक हुन्
एक होऊन्, र तपाईँले मलाई पठाउनु भएको हो
र तपाईँले मलाई पठाउनु भएको हो,
अनि मलाई प्रेम गर्नुभए जस्तो
मलाई प्रेम गर्नुभएको जस्तै
तपाईँले तिनीहरूलाई पनि गर्नुभयो
तपाईँले तिनीहरूलाई पनि प्रेम गर्नुभयो
भनी संसारले जानोस्।
भनी संसारले जान्नुहोस्। सुन्नुहोस् है, त्यो अलिक अगाडि पढाउँ त, फेरि अलिक अगाडि पढाउँ त, अलिक माथि, म तिनीहरूमा भन्दै जाउँ त, त्यहाँदेखि
जुन 22को म तिनीहरूमा
22, म तिनीहरूमा, म तिनीहरूमा, येशू हामीमा
अनि तपाईँ ममा।
अनि तपाईँ ममा। सुन्नुहोस् है, Jesus in us and God in Jesus. That means he included in his accident to, means existence to us again. उहाँले उहाँकै अस्तित्वमा हामीलाई सामेल गराउनु भयो ताकि हामी उहाँसँगै हिँडौँ। आमेन। हेर्नुहोस् त, येशू हामीमा, Christ in us and Father in Jesus, so that we all become one. Amen भन्नुहोस् त। So that God may always decide what is good and what is bad for us. Hallelujah. And that happens. That happens. यो त्यतिखेर हुन्छ जतिखेर हामी उहाँको नजिक भएर हिँड्छौँ। हालेलुया। सबैभन्दा पहिलो के को लागि अरे भन्नुहोस् त? इन्टिमेसी, उहाँसँग हिँड्नको लागि, उहाँसँग सङ्गति गर्नको लागि। This is first. This is first. यो पहिलो हो भन्नुहोस् त, यो पहिलो हो, यो पहिलो हो। जिन्दगीमा अरू केही गर्नु भएन, यो पुरा गर्नुभयो भने पनि ओके। हालेलुया। किनभने यो चाहिँ पहिलो हो। What will you do in heaven? You will enjoy the relationship with God. तपाईँले आफ्नो परमेश्वरसँगको सम्बन्धमा इन्जोय गर्नुहुन्छ, इन्जोय गर्नुहुनेछ। त्यही कारणले गर्दा this is first and foremost. तर त्यति मात्रै होइन, not only that, त्यति मात्रै उहाँको उद्देश्य होइन। दोस्रो नम्बरमा सुन्नुहोस् है, to imitate God in creation. To imitate God in creation. सृष्टिमा परमेश्वरको नकल गर्नु। के गर्नु अरे? सृष्टि गर्ने कुरामा परमेश्वरको नक्कल गर्नु। सुन्नुहोस् है, यहाँनिर एकजना प्रभुको दासले हिजो अस्ति हामीले प्रार्थना गरिराखेको बेलामा यो कुरा थपिदिनु भयो, टक्कै क्लिक पनि मलाई मजा लाग्यो क्या। के भन्दाखेरि परमेश्वरले चाहिँ नि सृष्टि गर्दै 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 गर्नुभयो, बोलेर। कसरी सृष्टि गर्नुभयो? बोलेर सृष्टि गर्नुभयो। के गर्नुभयो अरे? सृष्टि पनि बोलेर गर्नुभयो। अन्धकार, He placed everything by his word and he created everything by his word. अनि यसरी भन्दै भन्दै गएर एकैचोटि 26 पदमा गएर तपाईँले हेर्नुभयो भने के देख्नुहुन्छ भन्दाखेरि God created man in his image. परमेश्वरले मानिसलाई उहाँको स्वरूपमा के गर्नुभयो अरे? सृष्टि गर्नुभयो। के गर्नुभयो अरे? सृष्टि गर्नुभयो। यसको अर्थ के हो भन्दै गर्दाखेरि चाहिँ we have to be the imitator of God. Bible says that. बाइबलले भन्छ हामी परमेश्वरको इमिटेट गर्नुपर्छ। सुन्नुहोस् है, तर एउटा मुख्य कुरा छ, God created everything. सुन्नुहोस् है, यहाँनिर कस्तो भने नि, इन his image भने what is the purpose of his image? इमेजको उद्देश्य के हो? दोस्रो तपाईँले हेर्नुभयो भने नि उत्पत्ति 5:1-3, please, Genesis 5:1-3, Genesis 5:1-3, please read. कसैले पढिदिनुहोस्।
आदमको लिखित वंश विवरण
आदमको लिखित वंश विवरण यही हो।
यही हो। परमेश्वरले मानिसलाई
परमेश्वरले मानिसलाई सृष्टि गर्नुहुँदा
सृष्टि गर्नुहुँदा उहाँले उनलाई आफ्नै स्वरूपमा
उहाँले उनलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो।
उहाँले तिनीहरूलाई
उहाँले तिनीहरूलाई नर र नारी गरी सृष्टि गर्नुभयो।
नर र नारी गरी सृष्टि गर्नुभयो। तिनीहरूको सृष्टि भएको दिन
तिनीहरूको सृष्टि भएको दिन उहाँले तिनीहरूलाई आशिष दिनुभयो र मानिस नाउँ दिनुभयो।
उहाँले तिनीहरूलाई आशिष दिनुभयो र मानिस नाउँ दिनुभयो। आदमको उमेर 130 वर्षको हुँदा
आदमको उमेर 130 वर्षको हुँदा
उनको आफ्नै प्रतिरूपमा एउटा छोरो जन्मियो।
उनको आफ्नै प्रतिरूपमा एउटा छोरो जन्मियो। सुन्नुहोस् है, अब फेरि यो ठ्याक्कै आदमको प्रतिरूपमा को जन्मियो अरे? छोरो। त्यो कस्तो रहेछ? आदम जस्तै। त्यो चाहिँ किन भनियो भन्दै गर्दाखेरि चाहिँ नि अघि माथि हेर्नु, परमेश्वरको प्रतिरूपमा को जन्मियो? बनाइयो, आदम बनाइयो। आदमको प्रतिरूपमा सेत जन्मियो, ए सेम जन्मियो। सेम छ, सेम है प्रतिरूपमा।
सेत जन्मियो। आदमको प्रतिरूपमा सेत जन्मियो। राम्ररी सुन्नुहोस् है, यहाँ के भन्नु खोजेको भन्दै गर्दाखेरि चाहिँ आदमले जे कुरा गर्नु सक्थ्यो त्यो सेतले पनि त्यही कुरा गर्नु सक्छ। आमेन। What the father can do, what the Adam could do, and Seth also could do, because Seth has the image of Adam. So we have the image of God. If we have the image of God, what God did and so we also can do. जे परमेश्वरले गर्नुभयो त्यही कुरा हामी पनि गर्न सक्छौँ। आमेन भन्नुहोस् त। तर एउटा कुरा के गर्न सक्छौँ भन्दै गर्दाखेरि चाहिँ, but we don't create seed, but we create by seed. राम्ररी सुन्नुहोस् है। तर यसको अर्थ यो होइन कि हामी बिउ नै बनाउन सक्छौँ, होइन। त we do not create seed, but we create through seed, because seed comes from God. जहिले पनि बिउ चाहिँ परमेश्वरबाट आउँछ। आमेन भन्नुहोस् त। Hallelujah. So we don't create seed. हामीलाई भन्नुहोस् त, हामी बिउ बनाउँदैनौँ, तर बिउ दिएको द्वारा सृष्टि गर्छौँ, सृष्टि गर्छौँ। सुन्नुहोस्, तपाईँले उत्पत्ति 1:29 पढ्नुहोस् त। उत्पत्ति 1:29 को परमेश्वरले भन्नुभयो,
परमेश्वरले भन्नुभयो, हेर म तिमीहरूलाई पृथ्वीका
हेर म तिमीहरूलाई पृथ्वीका
सबै बिउ उमार्ने बोटहरू
सबै बिउ उमार्ने बोटहरू
र फलमा नै बिउ हुने
र फलमा नै बिउ हुने सबै फलका रुखहरू दिन्छु।
सबै फलका रुखहरू दिन्छु।
आमेन भन्नुहोस् त। हालेलुया। सुन्नुहोस् है, बोट बिरुवामा भएको जति पनि बिउहरू हामीले बनाएको होइन, परमेश्वरले बनाउनु भएको। आमेन भन्नुहोस् त। तर जब हामी यो बिउलाई छर्छौँ, हामी मल्टिप्लाई गर्न सक्छौँ। आमेन भन्नुहोस् त। जब हामी यो बिउलाई छर्छौँ, हामी के गर्न सक्छौँ अरे? मल्टिप्लाई, यसलाई वृद्धि गराउन सक्छौँ। This the seed of the tree and fruit we didn't create, but we can multiply it by sowing it. हामी यसलाई छरेर मल्टिप्लाई गर्न सक्छौँ। त्यही कारणले गर्दाखेरि चाहिँ बिउ चाहिँ बोट बिरुवामा पनि दिनुभयो भने बिउ चाहिँ खालि बोट बिरुवा मात्रै होइन, परमेश्वरले हाम्रो हात र हृदयमा पनि बिउ दिनुभएको छ। आमेन भन्नुहोस् त। मत्ती 12:35 तपाईँले पढ्नुहोस्, अनि दोस्रो कोरिन्थी 9:9 र 10 पढ्नुहोस्। मत्ती 12:35, दोस्रो कोरिन्थी 9:9 र 10।
असल मानिसले
असल मानिसले आफूभित्र
आफूभित्र भरिएका असल थोकबाट
भरिएका असल थोकबाट
असलै थोक निकाल्छ।
असलै थोक निकाल्छ। आमेन भन्नुहोस् त। हालेलुया। सुन्नुहोस् है, असल मान्छे को हो बादमा बताउँला, होइन? असल मान्छे को बादमा बताउँला, तर असल मान्छेले आफूभित्र भएको असल थोकबाट असलै कुरा बाहिर निकाल्छ अरे। हामीभित्र परमेश्वरले सिड दिनुभएको छ, बिउ दिनुभएको छ। अनि त्यो बिउ सुन्नुहोस्, दोस्रो कोरिन्थी 9:9 र 10 पढ्नुहोस् त कसैले।
यसरी लेखिएको छ, उसले छर्छ र गरिबहरूलाई दिन्छ, उसको धार्मिकता सदा सर्वदै रहिरहन्छ।
यसरी लेखिएको छ, उसले छर्छ र गरिबहरूलाई दिन्छ, उसको धार्मिकता सदा सर्वदै रहिरहन्छ।
छर्नेलाई बिउ
छर्नेलाई बिउ र खानालाई भोजन
र खानालाई भोजन दिनुहुनेले तिमीहरूलाई
दिनुहुनेले तिमीहरूलाई बिउ दिनुहुनेछ।
बिउ दिनुहुनेछ।
आमेन भन्नुहोस् त। God gives the seed. परमेश्वरले बिउ दिनुहुन्छ भन्नुहोस् त। परमेश्वरले बिउ दिनुहुन्छ, बिउ दिनुहुन्छ। अनि मसँग भएको जे कुरा छ, जे असल छ, परमेश्वरबाट दिएको बिउ हो। मसँग भएको जे खराब छ, शैतानले रोपेको सामा हो, यसलाई उखाल्नुपर्छ, अर्कोलाई रोप्नुपर्छ। Hallelujah. Every good that I have is a seed that God has given to us. हामीमा दिएको हरेक असल चाहिँ परमेश्वरले दिनुभएको बिउ हो। And when we sow it, we can multiply it. आमेन भन्नुहोस् त। जब तपाईँले छर्नुहुन्छ, तपाईँले वृद्धि गराउनुहुन्छ, चाहे त्यो पैसा हो। आमेन भन्नुहोस् त। If money has to sown, यदि पैसा हामीले छर्नु पाउँछौँ भने त्यो असल हो। आमेन भन्नुहोस् त। If wealth you have to sow, then it is good. राम्रो सुन्नुहोस् है, तपाईँभित्र प्रेम छ, यसलाई छरेपछि मात्रै बढ्छ। आमेन भन्नुहोस् त।
तपाईँ भएको विश्वास यसलाई छरेपछि मात्रै बढ्छ। हालेलुया। तपाईँ भएको ट्यालेन्ट छ, यसलाई तपाईँले बाहिर छर्न थालेपछि मात्रै बढ्छ। तपाईँ भएको के छ? अभिषेक छ, जब तपाईँले यसलाई बाहिर निकाल्न थाल्नु भएपछि मात्रै बढ्छ। What you have, you start showing it. जे छ तपाईँले छर्नु सुरुवात गर्नुहोस्। आमेन भन्नुहोस् त। हालेलुया। अनि अर्को शक्तिशाली बिउ, सबै बिउहरूलाई जीवन दिने बिउ चाहिँ परमेश्वरको वचन हो। The life that comes to all the seed is the word of God. हरेक बिउमा जीवन ल्याउने बिउ चाहिँ परमेश्वरको वचन हुनुहुन्छ। लुका 8:11 पढ्नुहोस् त। लुका 8:11 प्लिज। लुका 8:11, लुका 8:11।
अब दृष्टान्त यो हो, बिउ चाहिँ परमेश्वरको वचन हो।
अब दृष्टान्त यो हो, बिउ चाहिँ परमेश्वरको वचन हो। आमेन भन्नुहोस् त। बिउ चाहिँ के अरे भन्नुहोस् त? परमेश्वरको वचन हो। वास्तविक बिउ चाहिँ परमेश्वरको वचन हो। त्यही वचनको कारणले गर्दा हरेक बिरुवाहरूमा, हरेक बोटहरूमा बिउ उम्रेको। The existence of seed came because God spoke his word. परमेश्वरले उहाँको वचन बोलेको कारणले गर्दाखेरि हरेक बोटहरूमा बिउ आएको हो। यदि परमेश्वरले वचन नबोलिदिएको भए त्यो बोटहरूमा बिउ आउने थिएन। त्यही कारणले गर्दाखेरि हामीसँग भएका हरेक बिउहरूलाई जीवन दिने बिउ चाहिँ परमेश्वरको वचन हो। हालेलुया। सुन्नुहोस् है, तपाईँसँग परमेश्वरको प्रेम, तपाईँ प्रेम गर्नुको लागि बनाएको, तपाईँसँग परमेश्वरको स्वरूप छ, तपाईँसँग अभिषेक छ, तपाईँसँग ट्यालेन्ट छ, तपाईँसँग बोलावट छ, तपाईँसँग वरदानहरू छ, त्यो सबै बिउ हो। तर त्यो सबै बिउलाई जीवन दिने बिउ चाहिँ परमेश्वरको वचन हो। हालेलुया। सुन्नुहोस् है, everything you have will have life when it gets the word of God. परमेश्वर कारणले गर्दा when the word of God gets in, जब परमेश्वरको वचन यहाँ भित्र पस्छ, लाइफ स्प्रेड आउट, जीवन फुटी निस्किन्छ। तपाईँमा भएको हरेक कुरामा जीवन देखिन सुरुवात गर्छ। हालेलुया। तपाईँ राम्रो वचन प्रचार गर्ने व्यक्ति होला, तर वचन तपाईँको स्पिरिटभित्र पस्यो भने, तपाईँको वचन साँच्चै नै तपाईँको भित्र आत्मामा प्रवेश गर्यो भनेदेखि तपाईँमा भएको वरदानले जीवन पाउन सुरुवात गर्छ। हो, सुन्नुहोस् है, तपाईँलाई अगमबानीको वरदान होला, एकुरेट अगमबानी गर्नुहुन्छ होला, तर वचन त्यहाँभित्र छिरेन र जीवन दिएन भने एकुरेसी मात्रै हुन्छ, अरू केही हुँदैन, त्यहाँ जीवन आउँदैन। प्रियहरू, मेन मुद्दा चाहिँ तपाईँ र मेरो बिउमा जीवन आउनु हो। And that is from the word of God. त्यो वचन परमेश्वरको वचनबाट आउँछ। आमेन। Because the word is God himself. किनभने वचन परमेश्वर स्वयं हुनुहुन्छ। वचन को स्वयं हुनुहुन्छ अरे? परमेश्वर स्वयं हुनुहुन्छ। त्यही कारणले गर्दाखेरि choose the fellowship where word is preached well. हामीले त्यो सङ्गतिलाई रोज्नुपर्छ जहाँ राम्ररी परमेश्वरको वचन प्रचार गरियोस्। हालेलुया। When the word is given, wherever the seed is found, you should be found. जहाँनिर बिउ पाउँछ त्यहाँ तपाईँ हुनुपर्छ। हामी किन तपाईँहरूलाई चर्चमा आउनु बोलाउँछौँ? Why we request you to come to church? Because you will find seed, real seed in the fellowship. Amen. यो फेलोसिपमा तपाईँले वास्तविक बिउ पाउनुहुन्छ प्रियहरू। We are sowing the seed in your life. हामी तपाईँको जीवनमा बिउ छर्दैछौँ। आमेन। हालेलुया। त्यो कारणले गर्दा collect the seed and sow the seed. Collect the seed and sow the seed. Collect the seed. वचनद्वारा seed जम्मा गर्नुहोस्, सुनाइद्वारा सिड सो गर्नुहोस्, सिड बटुल्नुहोस् अनि आफ्नो जीवनमा बोल्नु सुरुवात गर्नुहोस्, आफ्नो जीवनमा छर्नु सुरु गर्नुहोस्, आफ्नो परिवारमा छर्नु सुरु गर्नुहोस्, परिस्थितिमा छर्नु सुरु गर्नुहोस्। आमेन भन्नुहोस् त। You start sowing according to the word of God. What the word says, you speak to yourself, your church. तपाईँले आफ्नो लागि, मण्डलीको लागि, परिवारको लागि बोल्नु सुरु गर्नुहोस्, किनभने when you speak the word, you sow the seed. जब तपाईँले वचन बोल्नुहुन्छ, तपाईँले बिउ छर्नुहुन्छ। आमेन भन्नुहोस् त। हालेलुया। Sower sow the seed. बिउ छर्नेले बिउ छर्छ। And you can sow the seed in your life. सुन्नुहोस् है, तपाईँले नि उन्नतिको बिउ तपाईँले नै छर्नुपर्छ, आनन्दको बिउ तपाईँले नै छर्नुपर्छ, हालेलुया, चङ्गाइको बिउ तपाईँले छर्नुपर्छ, प्रशस्तताको बिउ तपाईँले छर्नुपर्छ, शान्तिको बिउ तपाईँले छर्नुपर्छ। Hallelujah. You have to sow, speak from the morning to night. बिहानदेखि बेलुकासम्म बोल्नुहोस् त्यो बिउलाई। त्यही भएको कारणले यहोशूलाई परमेश्वरले भन्नुभयो, व्यवस्थाको यो वचन तेरो मुखबाट उम्केर जान नदे। Speak always the word of God. वचनबाट, वचन अब के बोल्ने, हृदयमा अब बोल्ने। वचन सुन्ने बेला निन्द्रा आएपछि, वचनै नपढेपछि। The condition and situation of life today is not the responsible of God. It is your responsible. तपाईको जिन्दगीको रेस्पोन्सिबल तपाईँ हुनुहुन्न, किनभने God always give the seed. परमेश्वरले बिउ दिनुहुन्छ। बोट रुख फल बनाउने काम चाहिँ हाम्रो। आमेन भन्नुहोस् त। He has given the seed to succeed. परमेश्वरले तपाईँ र मलाई सफल हुने बिउ दिइसक्नु भएको छ। हालेलुया। चङ्गाई हुने बिउ दिइसक्नु भएको छ, विजय हुने बिउ दिइसक्नु भएको छ, आनन्दित हुने बिउ दिइसक्नु भएको छ, फलवन्त हुने बिउ दिइसक्नु भएको छ। Everything is in the word. सबै कुरा परमेश्वरको वचनमा छ। हालेलुया। ओ यस, हालेलुया। तपाईमा भएको मर्दै गरेको सम्बन्धमा बिउ कसले छर्छ? तपाईँ आफैले छर्नुहुन्छ। तपाईँको कतिजना व्यक्तिको मर्दै गरेको वैवाहिक जीवनको बिउ कसले छर्छ? तपाईँ आफैले छर्नुपर्छ। The marriage is not built by others counseling. It is built by your mouth. तपाईँको विवाह अर्काको काउन्सिलिङले होइन, तपाईँको मुखले के गर्छ भन्नुहोस् त? स्थापित गर्छ। हालेलुया। मैले स्थापित गर्न सक्छु। I can create good marriage life through the seed of the word of God. परमेश्वरको बिउद्वारा असल वैवाहिक जीवन म सृष्टि गर्न सक्छु। हालेलुया। सफल भविष्य म सृष्टि गर्न सक्छु। आमेन भन्नुहोस् त। आनन्दित जीवन म सृष्टि गर्न सक्छु। आमेन। प्रशस्तताको जीवन म सृष्टि गर्न सक्छु थ्रु the word, परमेश्वरको वचनद्वारा। Working according to the word, परमेश्वरको वचन अनुसार हिँडेर, परमेश्वरको वचन बोलेर। When you are serious with the word and God is serious with you. जब तपाईँ वचनमा सिरियस हुनुहुन्छ, परमेश्वर पनि तपाईँमा सिरियस हुनुहुन्छ। हालेलुया, हालेलुया। यसै अन्नाले जहिले पनि भन्नुहुन्छ, तिमीहरूको इन्टरनेसनल मिनिस्ट्री चाहिँ फास्टिङमा छैन, प्रार्थनामा छैन, तर तिमीहरूले बोकेको कालो बाइबलमा छ। It is in your Bible, the black Bible, because there is a seed to grow. वृद्धि हुने सिड यहाँ छ। आमेन। तपाईँ सामान्य विश्वासी होला, धेरै थियोलोजिकल कुरा नजान्नु होला, तर वचनलाई छर्नुहोस्। बुझे पनि छर्नुहोस्, नबुझे पनि छर्नुहोस्। आमेन। Whether you understand or don't understand, sow it to your life. कतिवटा खानेकुरा कसरी बन्यो हामीलाई थाहा हुँदैन, टेस्ट मात्रै थाहा हुन्छ। There are things that we don't know how they cooked, but we know only taste. And we know that it gives strength to our body. Hallelujah. म तपाईँलाई उत्साह दिन चाहन्छु। सुन्नुहोस् है, कतिपल्ट मैले बोलेको वचनहरू अहिले तपाईँले बुझ्नुहुन्न, कतिजनाले कतिले बुझ्दै हुनुहुन्छ, अहिले बुझेको जस्तो हुँदैछ तर पनि बुझ्नु भएको छैन, मलाई थाहा छ, र पनि म बोल्दैछु। किनभने नि सुन्नुहोस् है, सिड चाहिँ नि भित्र पसिसक्यो त्यसले काम गर्छै गर्छ। भन्नुहोस् त, when seed enters it works. आमेन भन्नुहोस् त। जब बिउ पस्छ यो काम गर्छ, यसले काम गर्न सुरु गर्छ। It's very important. So through that seed, through the seed of the word of God, you can create. सुन्नुहोस् है, परमेश्वरको वचनद्वारा हामी के गर्न सक्छौँ भने भन्नुहोस् त, सृष्टि गर्न सक्छौँ। के गर्न सक्छौँ अरे? सृष्टि गर्न सक्छौँ। रोमी 10:6-8 कसैले पढिदिनुहोस् त, त्यसपछि म छिटो जान चाहन्छु। रोमी 10:6-8।
तर विश्वासमाथि आधारित भएको
हालेलुया। तर विश्वासमाथि आधारित भएको धार्मिकताले यसो भन्छ,
धार्मिकताले यसो भन्छ, मन मनमा यसो नभन, स्वर्गमा को उक्लने, अर्थात् ख्रीष्टलाई तल ल्याउनलाई,
मन मनमा यसो नभन, स्वर्गमा को उक्लने, अर्थात् ख्रिस्टलाई तल ल्याउनलाई।
वा आफ्नो मनमा यसो पनि नभन,
आफ्नो मनमा यसो पनि नभन, पातालमा को ओर्लने,
पातालमा को ओर्लने, अर्थात् मरेकाहरूबाट ख्रीष्टलाई माथि ल्याउनलाई।
मरेकाहरूबाट ख्रिस्टलाई माथि ल्याउनलाई।
तर यसले के भन्छ?
यसले के भन्छ?
वचन तिम्रो नजिकै छ,
वचन तिम्रो नजिकै छ, तिम्रो मुखैमा, it is in your mouth, तिम्रो हृदयमा।
तिम्रो मुखैमा र तिम्रो हृदयमा।
आमेन भन्नुहोस् त। वचन दुई ठाउँमा हुनु पर्यो। कहाँ कहाँ हुनु पर्यो अरे? In our heart and in our mouth. The word should be in our heart and in our mouth. आमेन भन्नुहोस् त। वचन तपाईँको हृदयमा, वचन तपाईँको मुखमा। जब यो वचन बोल्नु सुरु गर्नुहुन्छ, किन वचनै बोल्नुपर्छ भन्ने गर्दाखेरि चाहिँ नि, we should not eat Fruit of good and evil. Let God decide through the word of God. परमेश्वरको वचनद्वारा हामी we have to trust God, we have to believe God, and we have to trust the word of God blindly. परमेश्वरको वचन किन भन्दाखेरि चाहिँ हामी फेरि पनि गुड र इभिल, असल र खराबको फल दिने रुखमा हामी जानु हुँदैन प्रियहरू। जब हामी परमेश्वरको वचनलाई विश्वास गर्छौँ, त्यही कुरा बोल्छौँ, त्यसमै जिउँछौँ भनेदेखि we are out of that tree. हामी त्यो ट्रीदेखि बाहिर निस्केका हुन्छौँ। आमेन भन्नुहोस् त। किन भन्दाखेरि God is deciding what is good and what is bad for us through his word. उहाँले आफ्नो वचनद्वारा हाम्रो निम्ति के असल हो, हाम्रो निम्ति के खराब हो भन्ने कुरा उहाँले नै डिसाइड गर्दै हुनुहुन्छ। अनि यही वचनद्वारा हामी सृष्टि गर्नुपर्छ। आमेन। We should not create outside the word of God, but we have to create something inside the word of God. परमेश्वरको वचनभित्र नै हामीले सबै कुराहरू सृष्टि गर्नुपर्छ, त्यो चाहिँ हृदयमा राखेर र बोलेर। आमेन भन्नुहोस् त। र अर्को महत्त्वपूर्ण कुरा, तपाईँले अबदेखि उसो वचन बोल्नुहुन्छ, वचन बोल्नुहुन्छ, Will you speak the word? बोल्नुहोस्। उहाँले खानुभएको कोर्राको चोटमा तपाईँ निको हुनुभएको छ। फिलिपी 4:19 भन्छ, उहाँको महिमाको सम्पत्ति अनुसार उहाँले सबै मेरो खाँचो गाह्रोहरू पुरा गर्नुहुन्छ। आमेन भन्नुहोस् त। हालेलुया। उहाँले मलाई स्वर्गीय स्थानमा बसाल्नु भएको छ। उहाँले मलाई सम्पूर्ण आत्मिक आशिषहरूले ख्रीष्ट येशूमा आशिषित पारिसक्नु भएको छ। You have to speak it. Hallelujah, hallelujah. उहाँले मलाई बोलाउनु भएको छ, मेरो हानिको निम्ति होइन, मेरो भलाइको निम्ति, मेरो भविष्य सुधार्नको निम्ति। जुन योजनाहरू परमेश्वरले मेरो निम्ति बनाउनुहुन्छ। आमेन भन्नुहोस् त। हानिको होइन, भलाइको हो। He plans for you. God plans for me. परमेश्वरले तपाईँको निम्ति योजना बनाउनुहुन्छ। आमेन भन्नुहोस् त। जब तपाईँ र मेरो जीवनमा हामीले यसरी बोल्नुपर्छ, प्रभु मैले मेरो जीवनमा बनाएको योजनाहरू होइन, तपाईँले मेरो जीवनमा बनाएको योजनाहरू चाहिँ मेरो जीवनमा पुरा हुनुपर्छ, किनभने तपाईँको योजना चाहिँ मेरो योजनाभन्दा बेटर छ। हालेलुया। तपाईँको योजना चाहिँ मेरो योजनाभन्दा के छ? It is better. Your plan is better than my plan. सुन्नुहोस् है, एकदमै महत्त्वपूर्ण कुरा। एकजना प्रवक्ता यसरी भन्दैन, prayer is not the place where we argue with God. The prayer is the place where we submit to God. आमेन भन्नुहोस् त। प्रार्थना त्यो ठाउँ होइन जहाँ परमेश्वरसँग हामी के गर्छौँ अरे, डिस्कस गर्छौँ, लडाइँ खेल्छौँ, होइन। प्रेयर त्यो ठाउँ हो जहाँनिर हामी परमेश्वरको अधीनभित्र पस्छौँ। आमेन भन्नुहोस् त। परमेश्वरको अधीनमा पस्नु भनेको के हो? उहाँको इच्छामा हाम्रो इच्छालाई हराइदिनु हो, उहाँको इच्छामा हाम्रो जीवनलाई ल्याउनु हो। प्रिय, म उत्साह तपाईँलाई अनुग्रह के भन्छ आग्रह गर्न चाहन्छु। God has created you to create something. Amen भन्नुहोस् त। सुन्नुहोस् है, if there is a darkness, you have to divide darkness and light. You have to speak light. Amen. If यहाँनिर तपाईँको वरिपरि अन्धकार छ भने, तपाईँको वरिपरि अन्धकार छ भने नि अब परमेश्वरले ज्योति ल्याउनुहुन्न, तपाईँले बोल्नुपर्छ, let there be light. Amen. ज्योति भइहालोस्। तपाईँको परिवारमा अन्धकार छ, तपाईँको सम्बन्धमा अन्धकार छ, तपाईँको जीवनमा अन्धकार छ, के गर्ने होला, केही छैन, म त अन्धकार देख्छु, कहाँ जाने हो प्रभु नभन्नुहोस्। Let there be light. त्यहाँनिर ज्योति होस् भनेर तपाईँले भन्नुपर्छ। आमेन भन्नुहोस् त। You have to command the light in your darkness. You have to create the light in darkness. You have to create healing in sickness. You have to create abundance in lack. तपाईँ र मैले नि बिमारी अवस्थामा के छ, के सृष्टि गर्नुपर्छ? चङ्गाई सृष्टि गर्नुपर्छ। आमेन भन्नुहोस् त। हालेलुया। अभावमा के सृष्टि गर्नुपर्छ? प्रशस्तता सृष्टि गर्नु। के द्वारा? वचनद्वारा। के द्वारा अरे? वचनद्वारा। आमेन भन्नुहोस् त। वचन पाएर, येशूलाई पाएर, पवित्र आत्मा पाएर पनि मान्छे असफल भयो भने किन रुन्छस् मङ्गलले आफ्नै ढङ्गले। सुन्नुहोस् है, म तपाईँलाई उत्साह दिन चाहन्छु। त्यही कारणले गर्दाखेरि बरु उठेर सुन्नुहोस्, उभिएर सुन्नुहोस्, वचन सुन्दा ननिदाउनुहोस्। सिधै त उनीहरूसँग तपाईँ के चाहिँ गर्नुहुन्छ तपाईँ लाइफमा? What will you do without the seed? बिउ बिना तपाईँले के गर्नुहुन्छ? खर खर सुतेर गएर ड्युटी पुरा गर्नु आएर गएको जस्तो मात्रै हुन्छ, समस्या हुन्छ। तपाईँ जे ल्याउनु गएको त्यही नलाई खालि फर्केपछि के हुन्छ? त्यही कारणले गर्दाखेरि माछा मार्नु गएर माछा मारेर त्यही छोडेर राखेर आएको जस्तो चाहिँ हुनु भएन।
आमेन, हालेलुया। अर्को नम्बरमा अर्को उद्देश्य म भन्दै जान्छु, to imitate or reflect godly relationship in husband and wife. अर्को उद्देश्य चाहिँ श्रीमान श्रीमतीको सम्बन्धमा ईश्वरीय सम्बन्धलाई प्रकट गर्नु। आमेन भन्नुहोस् त। श्रीमान श्रीमतीको सम्बन्धद्वारा स्वर्गमा परमेश्वर एक आपसमा, त्रिएक परमेश्वर एक आपसमा कसरी एक अर्कालाई प्रेम गर्नुहुन्छ, कसरी एक अर्कालाई आदर गर्नुहुन्छ, कसरी एक अर्काको सम्मान गर्नुहुन्छ, एक अर्काको इच्छाको खोजी गर्नुहुन्छ भन्ने कुरा प्रकट गर्नको लागि मान्छेलाई नि, छोरी मान्छेलाई नि परमेश्वरले करङबाट किन निकाल्नु भयो त? करङबाट किन निकाल्नु भयो त? तिनीहरू दुई होइन एकै होस् भन्ने उद्देश्यले हो। नभए अर्को इन्डिभिजुअल बनाउँथ्यो। करङबाट निकाल्नु भनेको छोरी मान्छेलाई अलिक सानो बनाउनु होइन। God is willing to make one. परमेश्वरले एकै बनाउन चाहन्थ्यो। किन भन्दाखेरि चाहिँ स्वर्गमा मानिसलाई हाम्रै स्वरूपमा बनाऊ भन्नुभयो नि त परमेश्वरले। आमेन। Let us make man in our भनेपछि परमेश्वर एउटा मात्रै हुनुहुन्न, त्रिएक हुनुहुन्छ, त्रिएक हुनुहुन्छ। आमेन। तर एक आपसमा इटर्नली एकअर्कालाई प्रेम गरिरहनुहुन्छ, एकअर्कालाई आदर गरिरहनुहुन्छ, एक अर्काको भलाइ खोजिरहनुहुन्छ। आमेन। एक अर्काको आराधना खोजिरहनुहुन्छ, एक अर्कालाई उचाल्ने कुरा खोजिरहनुहुन्छ। अनि श्रीमान श्रीमती पनि यस्तै होस् कि श्रीमतीले श्रीमतीको भलाइ खोजिरहोस्, श्रीमानले पनि श्रीमतीको भलाइ खोजिरहोस्, दुईजनाले एक अर्कामा आदर गरोस्, एक अर्काको भलाइ खोजोस्, एक अर्काको अधीनमा बसोस् भन्ने उद्देश्यले परमेश्वरले श्रीमान र श्रीमती बनाएको हो। आमेन भन्नुहोस् त। सुन्नुहोस् है, यो उद्देश्य जब तपाईँ र मैले पुरा गर्छौँ नि, we bring heaven on this earth. हामी स्वर्गलाई यो पृथ्वीमा ल्याउँछौँ। हामीले एउटा नमुना ल्याउनु पर्यो। We have to see the example of heaven, how they love each other. पिताले भन्नुभयो, येशू ख्रीष्ट बङ्गै हाम फाल्नुभयो पृथ्वीमा, मर्नु राजी, मृत्युसम्म आज्ञाकारी हुनुभयो। आमेन। अनि परमेश्वरले फेरि उहाँसँगै उचालेर फेरि लानुभयो। आमेन भन्नुहोस् त, हालेलुया। अनि उहाँलाई त्यो नाउँ दिनुभयो जुन नाउँ सबै नाउँहरूभन्दा उच्च छ। हालेलुया। यस्तो किसिमको सम्बन्ध चाहिँ श्रीमान र श्रीमतीमा होस् भनेर परमेश्वरले यो पृथ्वीमा परमेश्वर कस्तो सम्बन्धमा जिउनुहुन्छ भन्ने उद्देश्यमा परमेश्वरले बनाउनु भएको हो। Unless and until we see example of God loving each other, we cannot love one another. जब मान्छे पर्फेक्ट थियो, वास्तवमा त्यहाँनिर कन्फ्लिक्ट थिएन। आमेन भन्नुहोस् त। वास्तवमा त्यहाँ के थिएन अरे? कन्फ्लिक्ट थिएन। जब पाप आयो अनि मात्रै कन्फ्लिक्ट सुरु भयो, दोषारोपण सुरु भयो। तर बाइबलले भन्छ उहाँ जस्तो हुनुहुन्छ हामी पनि त्यस्तै भइसकेका छौँ। हालेलुया। No more conflict. अब कन्फ्लिक्ट हुने छैन भन्नुहोस् त। झगडा हुने छैन, ठुस्का ठुस्की हुने छैन, एक अर्काको अनादर हुने छैन। हालेलुया, हालेलुया। सुन्नुहोस् है, त्यो इमेज पापद्वारा डिस्ट्रोय भएको कारणले गर्दा कन्फ्लिक्ट छ, तर we are in the process of recreation. हामी एउटा रिक्रिएसनको प्रोसेसमा छौँ। त्यही जस्तो नभए तापनि अब हाम्रो परिवारलाई तपाईँले सम्बन्धलाई के गर्नुपर्ने हुन्छ भन्नुहोस् त? रिफ्लेक्ट गर्नको लागि we have to sow the seed. हामीले अब बिउ छर्नु सुरु गर्नुपर्छ। आमेन भन्नुहोस् त। तपाईँले भन्नुपर्छ मेरो अब तपाईँ यसरी बिउ छर्नु सुरु गर्नुपर्छ। तपाईँको वचन अनुसार स्वर्गमा जस्तो तपाईँको इच्छा छ यो पृथ्वीमा पनि मेरो परिवारमा त्यो इच्छा पुरा हुँदैछ। आमेन भन्नुहोस् त। मेरो विवाहमा त्यो इच्छा पुरा हुँदैछ, मेरो सम्बन्धमा त्यो इच्छा पुरा हुँदैछ। हालेलुया। तपाईँले भन्नुपर्छ, बोल्नुपर्छ, मेरो सम्बन्धले, मेरो वैवाहिक जीवनले परमेश्वरलाई रिफ्लेक्ट गर्नेछ, स्वर्गलाई रिफ्लेक्ट गर्नेछ। आमेन। म भित्र हेट होइन, म भित्र लभ छ। म भित्र घृणा होइन, म भित्र प्रेम छ। आमेन। म भित्र कठोरता होइन, म भित्र क्षमा छ। म भित्र सेल्फिसनेस होइन, म भित्र वास्ता छ। हालेलुया, हालेलुया। जब तपाईँको परिवारमा तपाईँले बोल्नु सुरु, परमेश्वरको वचन अनुसार बोल्न सुरु गर्नुहुन्छ, बिस्तारै ओरिजिनल नेचरमा तपाईँ र मेरो विवाह फर्किन सुरु गर्छ। तपाईँलाई थाहा छ आजसम्म जे जे भएको छ काहीँ न काहीँ सिटको कमीले वचन, तपाईँले सही तरिकाले वचन नबोलेको, आफ्नो विवाहमा, आफ्नो छोराछोरीमा, आफ्नो सम्बन्धमा सही तरिकाले वचन नबोलेको कारणले गर्दा बित्था बित्थाको कन्फ्लिक्ट, बित्था बित्थाको झगडा, बित्था बित्थाको मनमुटाव भइराखेको छ। तर म तपाईँलाई उत्साह दिन चाहन्छु, if you speak the word and your life will, your relationship will reflect heaven. तपाईँहरू मेरो सम्बन्धले स्वर्गलाई रिफ्लेक्ट गर्छ। आमेन भन्नुहोस् त। यो अर्को उद्देश्य हो, अर्को उद्देश्य हो प्रियहरू। We have to reflect the relationship of heaven in our family, in our family, हाम्रो परिवारमा। अर्को नम्बरमा, अर्को उद्देश्य, उद्देश्य नम्बर 4, छिटो सक्दैछु म, मल्टिप्लाई what God created. अर्को नम्बरमा चाहिँ परमेश्वरले सृष्टि गर्नुभएको कुराहरूलाई के गर्ने अरे? मल्टिप्लाई गर्ने, मल्टिप्लाई गर्ने। सुन्नुहोस् है, ठ्याक्कै उहाँको इमेजमा बनाइसक्नु भएपछि तपाईँले हेर्नुभयो भने 26 र 27, तपाईँले हेर्नु त पहिला 26, 27, 28 पढ्नुहोस्। उत्पत्ति 1 को 26, 27, 28, उत्पत्ति 1 को 26, 27, 28। हालेलुया रे।
अनि परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा आफ्नै प्रतिरूपमा बनाऊ,
अनि परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा आफ्नै प्रतिरूपमा बनाऊ,
तिनीहरूले समुद्रका माछाहरू, आकाशका पंक्षीहरू, पाल्तु पशुहरू र जमिनमा चलहल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरून्।
तिमीहरूले समुद्रका माछाहरू, आकाशका पंक्षीहरू, पाल्तु पशुहरू, जमिनमा चलहल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरून्।
यसै कारण परमेश्वरले
यसै कारण परमेश्वरले
मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो।
मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो,
परमेश्वरकै प्रतिरूपमा उहाँले
परमेश्वरकै प्रतिरूपमा सृष्टि गर्नुभयो,
नर र नारी नै गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो।
नर र नारी नै गरी सृष्टि गर्नुभयो।
परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो,
अनि परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो, तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै
तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै र त्यसलाई आफ्नो वशमा पार्दै जाऊ।
त्यसलाई आफ्नो वशमा पार्दै जाओ। आमेन भन्नुहोस् त। राज्य गर्नु त भन्नुभयो, सबैलाई वशमा पार्नु त भयो, तर फेरि मान्छे बनाएर नर र नारी बनाएर आशिष दिएर के भन्नुभयो? फल्दै फुल्दै अनि वृद्धि हुँदै जाओ अनि वशमा पार्दै जाओ। सुन्नुहोस् है, तपाईँले हुन्छ जतिखेर तपाईँ बढ्नुहुन्छ, वृद्धि हुनुहुन्छ। आमेन भन्नुहोस् त। If you do not increase, you will not rule. परमेश्वरले तपाईँ र मलाई मल्टिप्लाई गर्नु र रुल गर्नु, शासन गर्नुको लागि पनि हामीलाई बनाउनु भएको हो। आमेन भन्नुहोस् त। हालेलुया। किन भन्ने गर्दाखेरि चाहिँ राजाले चाहिँ राजा जहिले पनि शासन गर्नुको लागि जन्मिन्छ। अनि तपाईँले हेर्नुभयो भने प्रकाशित वाक्य 1:6 र 5:10 हेर्नुभयो भने God has made us king and priest भनेको छ। परमेश्वरले हामीलाई राजा र पुजारीहरू बनाउनु भएको छ। आमेन भन्नुहोस् त। परमेश्वरले हामीलाई Revelation 1:6 and 5:10 says He has made us king and priest. उहाँले हामीलाई राजा र पुजारी बनाउनु भयो। King wants to rule. राजा के को लागि जन्मिन्छ अरे? राज्य गर्नुको लागि, शासन गर्नुको लागि। त्यही एउटा गीत छ, जन्मिएको छु शासन गर्नलाई, राज्य गर्नलाई भन्ने गीत छ नि, होइन? हामीलाई शासन गर्नुको लागि, राज्य गर्नुको लागि त बोलाउनु भयो, तर everyone cannot rule. If you do not increase, you will not be able to rule. राम्ररी सुन्नुहोस् है, वृद्धि भएन भने राज्य हुँदैन, अनि फ्रुटफुल भएन भने वृद्धि हुँदैन। If you are not fruitful, you will not multiply. First you have to be fruitful, then only you will be multiply. सुन्नुहोस् है, पहिला तपाईँ फलवन्त हुनु पर्यो, अनि मात्रै तपाईँ के हुनुहुन्छ अरे? वृद्धि हुन्छ। तपाईँले हरेक फल वृद्धि हुनुको लागि चाहिँ त्यो फल फल्नु पर्यो, फलवन्त हुनु पर्यो, अनि त्यहाँ फलमा सिड हुन्छ, बिउ हुन्छ, त्यो बिउले अरू मल्टिप्लाई गर्छ। फलवन्त हुनु भनेको के हो? What is to be fruitful? Fruit is always for other people. भन्नुहोस् त, फल चाहिँ रुखको लागि हुँदैन, फल भन्नुहोस् त बोटको लागि हुँदैन, अरूको लागि हुन्छ। त्यसो भने selfish people cannot be a fruitful person. Being fruitful is being blessing to other person. फलवन्त हुनु भनेको अर्को व्यक्तिको निम्ति आशिषको कारण हुनु हो। आमेन।
तपाईँले नि सुन्नुहोस् है, तपाईँले कति आशिष पाउनुभयो भन्नेमा तपाईँको रहस्य लुकेको छैन। तपाईँ कति अरूको जीवनको निम्ति आशिषको कारण हुनुभयो भन्ने कुराले तपाईँको वृद्धि लुकेको हुन्छ। आमेन भन्नुहोस् त। तपाईँ कति अरूको निम्ति आशिषित हुनुभयो, how much you bless means blessing to other will determine how much you will increase. सुन्नुहोस् है, तपाईँ र मेरो प्रचारले, तपाईँ र मेरो व्यवसायले, तपाईँ र मेरो सेवकाईले, तपाईँको मेरो वरदानले अरू मान्छेलाई कतिको आशिष पुऱ्यायो भन्ने कुराले हामी कति बढ्छौँ भन्ने कुरा निर्धारित हुन्छ। अनि हामी कति बढ्छौँ भन्ने कुराले हामी कति राज्य गर्छौँ भन्ने कुरा निर्धारित हुन्छ। आमेन भन्नुहोस् त। हालेलुया। सुन्नुहोस् है, हामीसँग जे छ त्यो इन्क्रिज हुनु पर्यो, मल्टिप्लाई हुनु पर्यो। अनि त्यो मल्टिप्लाई त्यतिखेर हुन्छ जतिखेर यो अरूको कामको चिज हुन्छ। हालेलुया। जब when we fulfill the needs of people, you will be more demanded person. Your demand comes when you are able to fulfill others' need. तपाईले मेरो माग त्यतिखेर बढ्छ, तपाईले मेरो सामानको माग त्यतिखेर बढ्छ, तपाईले मेरो सेवकाईको माग त्यतिखेर बढ्छ, तपाईले मेरो प्रचारको माग त्यतिखेर बढ्छ, तपाईले मेरो प्रार्थनाको माग त्यतिखेर बढ्छ, जतिखेर त्यसले अरू व्यक्तिलाई आशिष पुर्याउँछ। आमेन। इभन तपाईले मेरो जीवनको माग त्यतिखेर बढ्छ जतिखेर हाम्रो जीवन अरूको निम्ति आशिषको कारण हुन्छ। हालेलुया। त्यसले गर्दाखेरि तपाईँको जीवनमा तपाईँले what you gain is not the matter, how much you lose is a matter. तपाईँ र मैले कति पायौँ होइन, अरूको निम्ति हामीले कति छर्यौँ। आमेन भन्नुहोस् त। How much we sow to others life, how much we become blessing to other life determines your growth. तपाईँको वृद्धि त्यसमा रुकेको हुन्छ। Hallelujah. Others, we can never be blessing to other unless we die for ourselves. हामी आफ्नो लागि, आफ्नो स्वार्थको लागि मरेनौँ भने नि अरूको निम्ति कहिले पनि आशिषको कारण बन्न सक्दैनौँ। हालेलुया, हालेलुया। सुन्नुहोस् है, मान्छे कहाँ समस्यामा किन, why selfish people cannot rule? Selfish people, why they don't rule? Because they cannot grow being a selfish. स्वार्थी मान्छेहरू कहिले बढ्दैन। त्यसले गर्दा हामीले सोच्दाखेरि खालि आफ्नो विषयमा मात्रै लिएर सोच्नु हुँदैन, हामीले सोच्दा सबैको विषयलाई लिएर सोच्नुपर्छ। आमेन भन्नुहोस् त। हालेलुया। सुन्नुहोस् है, even the people who are following the leader, मानिसहरू जसले अगुवालाई पछाउँदैछ, if they stop getting blessing, they stop following the leader. यदि अगुवाबाट आशिष पाउनुले बन्द भयो भने उनीहरूले भित्र हृदयबाट पछाउनु सुरु छोडिसकेको हुन्छ। त्यही कारणले गर्दाखेरि म तपाईँलाई उत्साह दिन चाहन्छु, गाई हामी त्यतिखेरसम्म राख्छौँ जतिखेर त्यसले दुध दिन्छ। दुध दिनु छोडोस् त, त्यो के हुन्छ? तपाईँको रुख, फलको रुख त्यतिखेरसम्म राख्नुहुन्छ जतिखेर त्यसले फल दिन्छ। यो fruitfulness brings the life of your demand, demand of your life. तपाईँको जीवनको डिमान्ड त्यसले बढ्छ, त्यसले ग्रोथ गराउँछ। Hallelujah. It will start increasing, everything will start increasing when you become fruitful. Amen. जब तपाईँ फलवन्त हुन सुरु गर्नुहुन्छ, तपाईँ आशिष हुनु। त्यसले गर्दाखेरि मान्छेलाई जतिखेर पनि चिडाइरहनु हुँदैन, मान्छेलाई जतिखेर निहुँ खोजिरहनु हुँदैन, जतिखेर पनि मेरै मात्रै बनियोस्, मैले मात्रै जे पाऊँ भन्ने सोच्नु हुँदैन। जब तपाईँले अरूको निम्ति सोच्नुहुन्छ, अरूले तपाईँको निम्ति सोच्नु सुरु गरिहाल्छ। आमेन। तपाईँले अरूले सोचेन भने परमेश्वरले तपाईँको निम्ति सोच्नु सुरु गर्छ। किन भन्दाखेरि परमेश्वरले आफ्नो उद्देश्य पुरा भएको तपाईँको जीवनमा देख्दै गरेको हुन्छ। Hallelujah. The people who thinks for other people, other blessing will be remembered by God because he or she is fulfilling the will and purpose of God. त्यही कारणले प्रभुले भन्नुभयो, तिमीहरू पृथ्वीको नुन हो। नुनको स्वाद गयो भने मान्छेले त्यसलाई कुल्चिन्छ। Why? What is the main purpose of salt? Adding value to others' life. अरूको जीवनमा मूल्य थप्नु हो। नुनको त्यस्तो मूल्य हुँदैन, तर दामी चिजहरू पकाउनुहोस् तर नुन नलाउनुहोस्, त्यो खतम भयो। जति सुकै मिठो चिज पकाए पनि त्यो नुनको प्रोपोर्सनले, नुनको मात्रा टक्कै मिलाएर लाउने कुराले त्यो भोजनको मूल्य बढेको हुन्छ। आमेन भन्नुहोस् त। Hallelujah, hallelujah. Be a blessing to somebody always, wherever you stand. तपाईँ जहाँनिर हुनुहुन्छ, तपाईँको शब्दले मान्छेलाई आशिषित पुऱ्याओस्, तपाईँको हेराइले मान्छेलाई आशिषित पुऱ्याओस्। आमेन। तपाईँ भएको रुपियाँ पैसाले मान्छेलाई आशिषित पुऱ्याओस्। तपाईँ भएको वरदानले मान्छेलाई आशिषित पुऱ्याओस्। तपाईँको बोलावटले मान्छेलाई आशिषित पुऱ्याओस्। आमेन भन्नुहोस् त। तपाईँलाई परमेश्वरले राखेको ठाउँद्वारा मानिसहरू आशिषित होस्। तपाईँलाई दिएको सम्बन्धहरूद्वारा मान्छेहरू आशिषित होस्। त्यो चाहिँ तपाईँको फलवन्तता हो। जब तपाईँ फलवन्त हुनुहुन्छ तब तपाईँ बढिहाल्नुहुन्छ। You will increase. Surely you will increase. Surely will increase. Amen भन्नुहोस् त। Hallelujah. When you increase, जब तपाईँ बढ्नुहुन्छ, surely you will start ruling. तपाईँले अब राज्य गर्नु सुरुवात गर्नुहुन्छ। आमेन भन्नुहोस् त। कहाँ राज्य गर्नुहुन्छ त तपाईँले? सुन्नुहोस् है, अब के माथि राज्य गर्नु सुरु गर्नुहुन्छ? महत्त्वपूर्ण कुरा, things we create or multiply. जता पाए त्यतै तपाईँले राज्य गर्नु सक्नुहुन्न। तपाईँले जे कुरा तपाईँले सृष्टि गर्नुभयो, जे कुरा तपाईँले वृद्धि गर्नुभयो, त्यसमा मात्रै तपाईँको राज्य चल्छ। अर्काले वृद्धि गरेको कुरा तपाईँले राज्य गर्नु पाउनुहुन्न। God created his world by his word and he rules there. And you have to create your world and you have to rule there. Amen. You cannot rule others' kingdom. अर्काको राज्यमा तपाईँले राज्य गर्न सक्नुहुन्न। परमेश्वरले पृथ्वीको सबै चिजहरू त मानिसलाई दिएको हो नि त, तर अर्काको घर मेरो भन्न सक्छु? सक्दिनँ। अर्काको गाई मेरो भन्न सक्छु? अर्काको होइन चिज वस्तुहरू मेरो भन्न सक्दिनँ। You can rule what you create. If you cannot create anything, you will not be able to rule. Hallelujah. त्यही कारणले गर्दाखेरि be fruitful, multiply and rule भनेको छ। आमेन भन्नुहोस् त। बी फ्रुटफुल, फलवन्त हो, वृद्धि हो अनि राज्य गर। किन भन्ने गर्दाखेरि चाहिँ यो फलवन्त हुने र वृद्धि हुने क्रममा you will be able to create something to rule over it. तपाईँले केही कुरा सृष्टि गर्न सक्नुहुन्छ जहाँमाथि तपाईँको राज्य चलोस्। आमेन भन्नुहोस् त। हालेलुया। अस्ति हाम्रो होइन अङ्कलहरूको गाडी हुँदाखेरि उत्तम भाइले जतिखेर चाह्यो उसलाई चाह्यो भने कुदाउँथ्यो, चाहेन भने म भ्याउँदिनँ भन्ने सक्यो। किनभने त्यो गाडीमा उसको राज्य हुन्थ्यो। आमेन। किनभने उहाँले मल्टिप्लाई गर्नुभएको। तपाईँमा भएको गाई बेचौँ कि राखौँ तपाईँको इच्छा हुन्छ, त्यसमा तपाईँको राज्य हुन्छ। आमेन भन्नुहोस् त। You can rule what you create, what you multiply. Hallelujah. सबैभन्दा पहिलो कुरा यो चाहिँ इन्जोयको लागि रुल गर्ने, जीवन उपभोग गर्नको लागि रुल गर्ने हो यो। सुन्नुहोस् है, if you do not earn the money, you cannot spend the money. You have to create it. अर्काको गोजीको पैसा खर्च गरिदियो भने के हुन्छ? ऋण परिन्छ। You cannot spend the money which you have not earned. If you want to rule, you have to create. तपाईँले सृष्टि गर्नुपर्ने हुन्छ, अनि मात्रै तपाईँले रुल गर्न सक्नुहुन्छ, हैन? अहिले पसे पसोस्, हजारपल्ट हेर्नुहोस् यो वचन, हृदयमा जाओस्, आत्मामा जाओस्। आमेन भन्नुहोस् त। हालेलुया। त्यो कारणले गर्दा मल्टिप्लाई एन्ड रुल। छर्नलाई उहाँले बिउ दिनुहुन्छ, छर्नलाई बिउ दिनुहुन्छ। हामीले छर्नुपर्छ, बढाउनुपर्छ अनि रुल गर्नुपर्छ। आमेन भन्नुहोस् त। हालेलुया। हामी राजा हो भन्दै हिँड्नु मात्रै हुन्छ, नत्र भने जन्मिएको छु शासन गर्नलाई, राज्य गर्नलाई भन्नुहुन्छ, तर तपाईँले केही कुरा क्रिएट गर्नु भने you cannot rule. You do not create anything, you cannot rule. अर्को महत्त्वपूर्ण कुरा के हो भने सुन्नुहोस् है, कसमाथि राज्य गर्नुहुन्छ भन्दाखेरि सेटन एन्ड it's production. शैतान र उसको उत्पादनमाथि पनि राज्य गर्नुपर्छ तपाईँले। यो चाहिँ इन्जोय गर्नुको लागि होइन, it is to destroy, subdue and remove. किन भन्दाखेरि चाहिँ नि बाइबलले के भन्छ, तपाईँले हेर्नु भने मर्कुस 16:17 हेर्नु भने मलाई विश्वास गर्ने यी चिन्ह हुनेछ, सबैभन्दा पहिला नै तिनीहरू भूतहरू धपाउनेछन् भनेको छ। आमेन भन्नुहोस् त। Hallelujah. You have to domain over the evil spirit. दुष्ट आत्मालाई तपाईँले राज्य चलाउनुपर्छ। You should not run away from the evil spirit, but you have to make the evil spirit run away. दुष्ट आत्मालाई तपाईँले खेद्नुपर्छ। And when the moment you sense the evil spirit, you start ruling. तपाईँले राज्य गर्नु सुरुवात गर्नुभयो। कतिपल्ट दुष्ट आत्माहरू किन प्रकट हुन्छ थाहा छ? प्रभुले देख्न चाहनुहुन्छ whether he or she is able to rule or not. उसले त राज्य गर्दैछ कि छैन।
त्यही कारण भूतहरू धपाऊ। पढ्नुहोस् त कसैले मर्कुस 16:8, 17-18, अनि कसैले मत्ती 10:7 र 8 प्लिज।
विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन्,
विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन्,
मेरो नाउँमा तिनीहरूले भूतहरू धपाउने,
मेरो नाउँमा तिनीहरूले भूतहरू धपाउनेछन्,
तिनीहरूले नयाँ भाषाहरूमा बोल्ने,
तिनीहरूले नयाँ भाषाहरू बोल्नेछन्,
तिनीहरूले सर्पहरू समात्नेछन् र कुनै विषालु कुरा पिए तापनि कुनै किसिमले त्यसले तिनीहरूको हानि गर्ने छैन।
तिनीहरूले सर्पहरू समात्नेछन्, कुनै विषालु कुरा पिए तापनि कुनै किसिमले त्यसले तिनीहरूको हानि गर्ने छैन,
तिनीहरूले रोगीहरूमाथि आफ्ना हात राख्नेछन् र तिनीहरू निको हुनेछन्।
तिनीहरूले रोगीमाथि आफ्नो हात राख्नेछन्, तिनीहरू निको हुनेछन्। Ruling over the situation. तपाईँले हेर्नु, मत्ती 10:7-8 पढ्नुहोस् त, मत्ती 10:7 र 8।
स्वर्गको राज्य नजिकै आइपुगेको छ,
स्वर्गको राज्य नजिकै आइपुगेको छ भन्दै प्रचार गर, बिमारीहरूलाई निको पार।
भन्दै प्रचार गर, बिरामीहरूलाई निको पार, मरेकाहरूलाई जीवित पार,
बिमारीलाई निको पार्नु भनेको रोगमाथि राज्य गर्नु हो। बिमारी के भन्छ, मरेकालाई जगाउ भनेको मृत्युमाथि राज्य गर्नु हो। आमेन भन्नुहोस् त।
आमेन, कुष्ठरोगीहरूलाई शुद्ध पार,
अनि अशुद्धतामाथि राज्य गर्नु हो।
भूतहरूलाई निकाल।
भूतहरूलाई निकाल, तिमीहरूले सित्तैमा पायो, सित्तैमा देऊ।
तिमीहरूले सित्तैमा पायो, सित्तैमा देऊ।
आमेन। भन्नुको मतलब चाहिँ नि, शैतान खासमा यो संसारको देव भन्छ, अरूको देव हो, तर तपाईँ शैतानको चाहिँ तपाईँ देव हो। फेरि see, the Satan of this world is a god of this people of this world, but you are the god of that Satan, because you can drive it, you can control it, you can handle it. Amen. Hallelujah. त्यही भएकोले बाइबलले भन्छ तिमीहरू देव हौ। आमेन। तपाईँले भन्नु सुरु गर्नुहोस्, तपाईँले भन्नुहोस्, पहिला बिउ छर्नुहोस् आफ्नै जीवनमा, म भूत खेद्न सक्छु। आमेन। म रोगी निको पार्न सक्छु, म मरेको मान्छे बौरी उठ्न सक्छु। यो वचनलाई क्लेम गरेर आफ्नो जीवनमा छर्नुहोस्, पहिला आफ्नो जीवनमा आफ्नो हृदयमा यो बिउ छर्नुहोस्, बोल्नु सुरु गर्नुहोस्। एक दिन यो कुरा हुनु सुरु गर्छ जब यो इन्क्रिज हुन्छ। आमेन हुन्छ। When it increase, that seed increase, you start doing the same thing. यहाँमा त बिउै छरेको छैन विश्वासीले। अर्को नम्बरमा we can rule the challenges. We can rule the challenges. तपाईँले हेर्नु भने मर्कुस 11:23 पढ्नुहोस्। मर्कुस 11:23।
साँच्चै म तिमीहरूलाई भन्दछु कि कसैले आफ्नो हृदयमा शङ्का गर्दैन तर आफूले भनेका कुरा पुरा हुन्छ
साँच्चै म तिमीहरूलाई भन्दछु, कसैले आफ्नो हृदयमा शङ्का गर्दैन, आफूले भनेको कुरा पुरा हुन्छ भनी विश्वास गरेर यस पहाडलाई
भनी विश्वास गरेर यस पहाडलाई उखेलिएर त समुद्रमा खस भन्यो
उखेलेर त समुद्रमा खस भन्यो भने
त्यसको निम्ति त्यस्तै हुनेछ।
त्यसको निम्ति त्यसै हुनेछ। आमेन भन्नुहोस् त। हालेलुया। तपाईँको अगाडि आएको जस्तो सुकै समस्याको पहाड होस्, आमेन भन्नुहोस् त, जस्तो सुकै चुनौतीको पहाड होस्, तपाईँको अगाडि परमेश्वरले आउनु दिनुभएको चाहिँ तपाईँ रुनुको लागि, भाग्नुको लागि होइन, त्यसमाथि राज्य गर्नुको लागि हो, त्यसलाई हटाउनुको लागि हो। आमेन भन्नुहोस् त। Hallelujah. Sometimes challenges comes not to suppress you, not to subdue you, but to seek your heart, how much you became the ruler. तपाईँ कतिको राज्य गर्ने ठाउँमा पुग्नुभयो भनेर तपाईँलाई देखाउनुको लागि परमेश्वर ल्याउनु भएको। त्यसले गर्दा don't talk about the mountain but speak to the mountain. पहाडको विषयमा होइन, पहाडलाई नै बोल्नुपर्छ, हटिजा भन्नु। आमेन भन्नुहोस् त। Hallelujah. That is also ruling, that is also reigning. जति बेसी तपाईँले समस्यालाई रुल गर्नुभयो, आँधी तुफानलाई प्रभुले रुल गर्नुभयो। आँधी तुफान आउँदै थियो, लिटरल आँधी तुफान, शान्त भइजा भन्नुभयो, चुपचाप स्याठै बस्यो। Jesus was able to rule the storm. आँधी तुफानलाई यसुले रुल गर्नुभयो। आमेन भन्नुहोस् त। He is able to rule. उहाँले राज्य गर्नुभयो। एउटा कुरा तपाईँलाई याद गर्न चाहन्छु म, यो पाँचवटा तपाईँलाई उद्देश्य मैले तपाईँलाई भने, तपाईँले ओभर एन्ड ओभर फेरि पनि वचनमा तपाईँले हेर्नुहोला, जब यो युट्युबमा लगाइन्छ, ओभर एन्ड ओभर हेर्नु र तपाईँले स्पिरिटमा प्राप्त गर्नुहोस्। आमेन। आत्मामा प्राप्त गर्नुहोस्। एउटा कुरा तपाईँले याद गर्नुहोस्, म केही कुरा भनेर अन्त्य गर्न चाहन्छु। एउटा कुरा याद गर्नुहोस्, we are originally not allowed to rule human being. हामी मान्छेमाथि राज्य गर्नको लागि चाहिँ बनाइएका व्यक्तिहरू होइनौँ। परमेश्वरले अरू चिजहरूमाथि राज्य गर्नुको लागि बनाउनु भयो हामीलाई। किन भन्दाखेरि चाहिँ मान्छेलाई चाहिँ परमेश्वर आफैले राज्य गर्न चाहनुहुन्थ्यो। त्यही कारणले गर्दाखेरि असल र खराब छुटाउने फल चाहिँ उहाँले मान्छेलाई खानु दिनु भएन। Don't it, तैँले नखा, तैँले नखा। किन सुन्नुहोस् है, किन नखा भन्नुभयो चाहिँ जब उनले असल र खराबको फल खान्थे तब परमेश्वरको उद्देश्यदेखि मान्छे खतम हुन्थ्यो। मान्छेलाई परमेश्वरले रुल गर्नु सक्ने अवस्था हुँदैन थियो। God wanted to rule over the life of people. त्यही कारणले गर्दाखेरि यो पृथ्वीमा अहिले विभिन्न किसिमको शासन राज्यहरू आयो, मान्छेमाथि मान्छेले राज्य गर्यो नि। यो चाहिँ this is the result of the fruit that gives the knowledge of evil and good. परमेश्वर जस्तै त्यो कुरा पनि मान्छेले लियो जुन कुरा परमेश्वरको हातमा राख्नुभएको थियो। त्यसले गर्दा मान्छेले मान्छेमाथि शासन गर्नु सुरु गर्यो। सुन्नुहोस् है, इभन हस्बेन्डले वाइफलाई शासन गर्नु, त्यसले तँलाई बसमा पार्नेछ भने चाहिँ त्यो श्रापको अधीनमा हो, श्राप हुँदाखेरि हो। तर जब परमेश्वरले फेरि पनि हामीलाई श्रापबाट छुटाउनु भयो, श्रीमानहरूलाई श्रीमतीहरूमाथि बसमा पार्ने अधिकार फेरि दिनु भएन, किनभने हामी we are already restored. आमेन। हामी रेस्टोर भएको छौँ। त्यही कारणले गर्दाखेरि इभन लिडरलाई पनि नि बस, कुनै पनि अगुवाहरूलाई आफ्नो मण्डलीलाई आफ्नो बगाललाई बसमा पार भनेको छैन। तपाईँले पहिलो पत्रुस 5:3 पढ्नुहोस्। पहिलो पत्रुस 5:3, पहिलो पत्रुस 5:3।
तिमीहरूको जिम्मामा रहेकाहरूमाथि
तिमीहरूको जिम्मामा रहेकोहरूमाथि अधिकार जमाएर होइन,
अधिकार जमाएर होइन, तर बगालको निम्ति
बगालको निम्ति उदाहरण बनेर
र जब मूल गोठालो प्रकट हुन्छ
जब मूल गोठालो प्रकट हुन्छ,
तब तिमीहरूले महिमाको नओइलाउने मुकुट प्राप्त गर्नेछौ।
महिमाको नओइलाउने मुकुट प्राप्त गर्नेछ। सुन्नुहोस् है यहाँनिर, यसको मतलब चाहिँ विश्वासीहरू चाहिँ आफ्नो खुसीमा अगुवाको अधीनमा बस्नुपर्छ, तर अगुवाले जबरजस्ती अधीनमा ल्याउनु हुँदैन। आमेन भन्नुहोस् त। श्रीमान श्रीमतीको केसमा पनि त्यही हो। ए पति हो, आफ्नो आफ्नो पत्नीलाई प्रेम गर भनेको छ, अधीन गर भनेको छैन। अधीनमा ल्याउने काम श्रीमानको होइन। आमेन भन्नुहोस् त। तर श्रीमतीको काम चाहिँ के हो? अधीनमा बस्ने हो। यो चाहिँ स्वइच्छाले अधीनमा ल्याउने हो। ए म बुढा हो टेर्दैनस् भनेर आँखा फुकाल्ने काम छोरा मान्छेको होइन। छोरा मान्छेको एउटै काम मात्रै हो, प्रेम गर्ने। आमेन भन्नुहोस् त। त्यसले गर्दा परमेश्वरले हामीलाई मुकुट दिँदाखेरि पनि नि के को मुकुट दिनुहुन्छ? मैले अस्ति भनेको थिएँ, के को मुकुट दिनुहुन्छ? कोमल कृपाको मुकुट। आमेन। करुणा र कोमल कृपा भन्छ 103 हेर्नु, करुणा र कोमल कृपाको मुकुट। We can rule people by love only. Amen. By love, by influence, so that they may submit their life willingly. उनीहरूको जीवनलाई आफ्नै इच्छामा सबमिट होस् भन्ने परमेश्वरले चाहनु भएको छ। म तपाईँलाई उत्साह दिन चाहन्छु। कतिपल्ट प्रश्न आउँछ होला, त्यसो भने किन दाउदलाई चाहिँ परमेश्वरले नै राजा बनाउनु भयो भनेर तपाईँले सोध्नु सक्नुहुन्छ। कतिवटा ओरिजिनल्ली परमेश्वरको राजा परमेश्वरको इच्छा थिएन। तपाईँले पहिलो सामुएल पढ्नुभयो भने राजा परमेश्वरको इच्छा थिएन। The king was not the will of God. त्यो चाहिँ मान्छेको इच्छा थियो पहिलो नम्बरमा। दोस्रो नम्बरमा दाउद चाहिँ परमेश्वरको हृदयको मान्छे थियो, ताकि David was the man of God's own heart, so that God can rule through his representative. परमेश्वरले उसको के द्वारा राज्य गरोस्? रिप्रेजेन्टेटिभद्वारा राज्य गरोस्। तर ओरिजिनल्ली मान्छेमाथि चाहिँ परमेश्वरको राज्य होस् भन्ने परमेश्वरले चाहना गर्नुभएको छ। हालेलुया। मलाई भन्नुहोस् त, परमेश्वरले राज्य गर्नुभयो भने अरू कुरामाथि मेरो राज्य चल्छ, तर मलाई परमेश्वरले राज्य गर्नु सक्नु भएन भने अरू कुरामाथि मेरो राज्य चल्दैन। सुन्नुहोस् है, त्यो अगुवालाई मात्रै मण्डलीले पछ्याउँछ अथवा अधीनमा आउँदो रहेछ जुन अगुवालाई परमेश्वरले राज्य गरेको छ। मानिसहरूले तपाईँलाई त्यतिखेर आदर गर्छ जतिखेर परमेश्वरको इच्छा तपाईँको जीवनमा पर्फेक्टली पुरा भएको छ, परमेश्वरले तपाईँलाई राज्य गरेको छ।
हालेलुया। सुन्नुहोस् है, परमेश्वरले, मसँग भन्नुहोस् ल, परमेश्वरले मलाई जुन उद्देश्यमा बनाउनु भएको छ त्यो उद्देश्यलाई प्राप्त गर्नको लागि म उड्दैछु। I am rising. म उड्दैछु टु फुलफिल the call. परमेश्वरको बोलावटलाई पुरा गर्न। हालेलुया, हालेलुया, हालेलुया। हामी छोटो प्रार्थना गर्नेछौँ। हालेलुया। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँको उपस्थितिको लागि धन्यवाद, तपाईँको अनुग्रह र कृपाको लागि।